अर्घाखाँचीको गोरुसिंगे–सन्धिखर्क मोटरमार्ग रहेको मन्दिर परिसरमा नवदुर्गा, महाकाली, महालक्ष्मी लगायतका देवी देवताका मूर्तिहरू राखिएको छ। यस मन्दिरलाई पर्यटकले धार्मिक रूपले मात्र होइन, प्राकृतिक रूपले पनि रमणीय मान्न थालेका छन्। खाँचीकोट, नरपानी, ठाडा जस्ता अग्ला स्थानबाट अर्घाखाँचीको वस्तुस्थिति नियाल्न सकिन्छ। मन्दिरको कोखबाट प्रकृतिका अनेकौं अनुपम दृश्य र स्वच्छ हावा लिन पाइने हुँदा त्यहाँ पुग्ने जो कोही मोहित हुने गरेका छन्।
काठमाडौँदेखि नै दर्शन गर्न आएको हुँ। हामीलाई यहाँको धेरै नै आस्था छ र विश्वास छ। हामीले मागेको चिज उहाँले पुरा पुरा अहिलेसम्म दिइरहनु भएको छ र भविष्यमा पनि दिनुहुन्छ। जे मागेका थियौँ उहाँले मागेभन्दा पनि बढी हामीले पाएका छौँ। त्यस कारणले हामीलाई धेरै नै आस्था छ सुपा देउरालीको लागि। हामी काठमाडौँमा पनि साथीभाइ सबै हामीले प्रोग्राम बनाएर जाने करिब करिब वर्षमा एकाधपल्ट त्यहाँ दर्शन गर्न आएकै हुन्छौँ।
यहाँ भाकल र दर्शन गरेपछि आँटेको काम सफल हुने किंवदन्ती छ। एकादशी, औंसी, कृष्णजन्माष्टमी, ऋषि पञ्चमी, रामनवमी, शिवरात्री, श्रीपञ्चमी लगायतका पर्वमा मन्दिरमा पूजा गर्ने र भेटी चढाउनेको भिड लाग्ने गर्छ। मन्दिरबाट सङ्कलित भेटी खाँचीकोट स्थित आदर्श माध्यमिक विद्यालयको निजी स्रोत शिक्षकलाई तलब र सीतापुर स्थित शान्ति निम्न माध्यमिक विद्यालयका लागि मासिक खर्च दिने गरिएको छ। मन्दिरको कुल आम्दानीको 25% रकम मन्दिर संरक्षण, सरसफाई तथा व्यवस्थापन कार्यमा लगानी गरिँदै आएको छ।
मन्दिरबाट उठेको भेटीबाट अब यहाँ भक्तजनहरूको सुविधाको लागि अब हामीहरूले पौवा पाटी अलिक ठुलो निर्माण गर्ने योजना पनि गरिरहेका छौँ। यसरी हामी यस भेटी उठेको बाट यी कामहरू गरिरहेका छौँ।
ऐतिहासिक महत्व बोकेका सांस्कृतिक सम्पदामा सरकारको नजर पुग्न सके मौलिकता जोगाउन अझै सजिलो हुने स्थानीयको विश्वास छ।